सेनाले कुनै न कुनै हिसाबबाट भ्रष्ट तस्करहरूलाई सुरक्षा दिएर भ्रष्ट तस्करहरूलाई कसैलाई शिवपुरीमा, कसैलाई जङ्गी अड्डामा, कसैलाई अर्को ठाउँमा सुरक्षाको पहरा दिएर लुकाएर राखेको छ। यो वार्ता हामी मान्दैनौँ। वार्ता भनेको राष्ट्रपति टुडीखेलमा आएर जेनजीका लाखौँ जनताको अगाडि वार्ता हुनुपर्छ। टुडीखेलमा आएर टुडीखेलमा बसेर हामीले आफ्नो विचार प्रष्टसँग राख्न पाउनुपर्छ। यो वार्ता हामी कुनै पनि हालतमा मान्दैनौँ।
तपाईँलाई के लाग्छ भने प्रधानमन्त्री हामी चुन्छौँ, युवाबाटै चुन्नुपर्छ भन्ने जेनजीको माग हो पहिलोमा राख।
यो जेनजी चाहिँ नि तपाईँले बाजेको पेडा पसल भन्ने सुन्नु भएको छ? असली बाजेको पेडा पसल भने जस्तो तपाईँ आफै चाहिँ जेनजी हो, जेनजी आन्दोलनमा भेट्नु।
हजुर।
आजकल छ्यापछ्याती मिडियामा छ, मेरो बाउ पनि काङ्ग्रेस, मेरो बाजे पनि काङ्ग्रेस, हामी सबै काङ्ग्रेसी परिवार हो। मैले संसद विघटन गर्दा केपीले मलाई जेल हाल्न सक्छ भनेर इन्टरभ्यू दिएको छ। अझै हेर्नुहोस्, त्यसैले भएको कारणले काङ्ग्रेसमा भएको कारणले हामी काङ्ग्रेस नै भन्छौँ, उहाँलाई स्वीकार्य छैन। त्योभन्दा अर्को विकल्प भने कि त हर्क साम्बाङ लिँदैन भने कुलमान घिसिङ लिन्छ, कुलमान घिसिङले लिँदैन भने हाम्रो त्यो के अरे सागर ढकालले लिन्छ। अब यसमा पनि समर्थन छैन त। अब भन्नु विकल्प मैले दिइहालेँ नि, योभन्दा विकल्प के चाहियो?
आन्दोलन सफलता त भयो होइन, सफलता प्राप्त गऱ्यौँ, पुरानो सत्ताको जगै हल्लियो भनेर भन्न मिल्ला। अनि यो अब अहिले यो नयाँ निकास चाहिँ किन यस्तो ढिलाइ भइरहेको छ?
पहिलो कुरो के हो भन्दाखेरि तपाईँको आन्दोलन सफल भएको अवस्था होइन। पुरानो व्यवस्थाको जग त हल्लियो, तर वर्तमान अवस्था आन्दोलन सफल भएको छैन। आन्दोलनको हामी नयाँ सिरामा प्रवेश गरेका छौँ। अब वार्ता हुन्छ, त्यसपछि संसद विघटनका कुराहरू होलान्, त्यसपछि नयाँ सरकार बन्ला, त्यसपछि नयाँ सरकारले के निकास दिन्छ, निकास दिइसकेर पछाडि रिजल्टको अवस्थामा आउँदाखेरि मात्रै आन्दोलन सफल हुन्छ। अहिले आन्दोलन सफल भएको अवस्था होइन, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि एलिट वर्गका केही थान मान्छेहरूलाई राखेर जेनजीका कुनै पनि प्रतिनिधि नराखिकन एलिट वर्गका केही मान्छेहरूलाई राखेर बन्द कोठामा गरिएको वार्ता हामी सडकबाट मान्दैनौँ। यो कुनै पनि हालतमा वार्ता हुन सक्दैन। त्यो वार्ता नितान्त जेनजीका प्रतिनिधिहरूसँग हुनुहुन्छ, नयाँ युवाहरूको सामिप्यमा त्यो वार्ता हुनुपर्छ। बन्द कोठामा गरिएको वार्ता नेपाली जनतालाई स्वीकार छैन।
होइन, अब यो जेनजी भने चाहिँ बाजेको पेडा पसल जस्तो होइन, को चाहिँ जेनजी हो? अहिले त सबै म पनि जेनजी, ऊ पनि जेनजी, त्यो पनि जेनजी होइन। खास जेनजी को हो र कोसँग वार्ता गर्ने?
अहिले यो अवस्था पनि एकदमै गम्भीर छ। खासमा हामीले गर्नुपर्ने वार्ता भनेको राष्ट्रपिता राष्ट्रपतिसँग वार्ता गर्नुपर्थ्यो, तर कुनै न कुनै हिसाबले हामीले सेना प्रमुखसँग वार्ता गर्न जानुपर्ने अवस्था जुन उत्पन्न भएको छ।
त्यो त किन छ भने तपाईँलाई अहिलेको राष्ट्र प्रमुखलाई सेनाको समन्वय बिना वार्ता गर्नुभयो भने त उहाँले त पुरानो व्यवस्था अन्तर्गतै वार्ता गर्नुहुन्छ नि, नयाँ संविधान कानुन अन्तर्गतै गर्नुहुन्छ। संसदले मात्रै, संसद विघटन भएको छैन, प्रधानमन्त्री काम चलाउ हुनुहुन्छ, यो त सेनाले समन्वयको काम गरिदिरहेछ।
होइन, सेनाले समन्वयको काम गरिराखेको छैन। सेनाले कुनै न कुनै हिसाबबाट भ्रष्ट तस्करहरूलाई सुरक्षा दिएर भ्रष्ट तस्करहरूलाई कसैलाई शिवपुरीमा, कसैलाई जङ्गी अड्डामा, कसैलाई अर्को ठाउँमा सुरक्षाको पहरा दिएर लुकाएर राखेको छ। यो वार्ता हामी मान्दैनौँ। वार्ता भनेको राष्ट्रपति टुडीखेलमा आएर जेनजीका लाखौँ जनताको अगाडि वार्ता हुनुपर्छ। टुडीखेलमा आएर टुडीखेलमा बसेर हामीले आफ्नो विचार प्रष्टसँग राख्न पाउनुपर्छ। यो वार्ता हामी कुनै पनि हालतमा मान्दैनौँ।
त्यसो हो भने अब विकल्प चाहिँ के त? सम्भवतः आज साँझसम्म देशले नयाँ प्रधानमन्त्री पाइराखेको छ, तपाईँहरू अब त्यसको विरुद्धमा सडकमै जानुहुन्छ?
होइन, यसको यो प्रधानमन्त्री कुनै पनि हालतमा यो जनताको प्रधानमन्त्री हुने छैन। यो प्रधानमन्त्री केही थान मान्छेहरूलाई मन्त्री बनाउनका लागि, केही थान मान्छेहरूलाई प्रधानमन्त्री बनाउनका लागि, केही थान मान्छेहरू नेता बन्नका लागि गरिएको यो नयाँ सरकार हामी मान्दैनौँ। यो सरकारको विरुद्धमा हामी सडकमा जान्छौँ।
यो जेनजी चाहिँ नि तपाईँले बाजेको पेडा पसल भन्ने सुन्नु भएको छ? असली बाजेको पेडा पसल भने जस्तो तपाईँ आफै चाहिँ जेनजी हो, जेनजी आन्दोलनमा भेट्नु।
हजुर, मैले पनि जेनजीको नेतृत्व गरेर म पनि आन्दोलन गरेको मान्छे हो। साथीले भन्नुभएको जस्तै जेनजीहरू बिच नि एक आपसमा कुराकानीहरू भइरहेको अवस्था छैन, आफ्नो तरिकाले भनिरहेको छ। जस्तो कि उहाँ साथीले भने जस्तै जेनजी बिचमा नि भित्र घुसपेट भएको हो कि भन्ने शङ्का लागिरहेको छ। विभिन्न पार्टीका मान्छेहरू चाहिँ प्रस्थान भएर इन भएर चाहिँ आफ्नो कुराहरू माग लगिरहेको छ। अराजक व्यक्तिहरू गएर चाहिँ सेनाको प्रमुखसँग भेटेर चाहिँ समस्या आइरहेको छ। यसको चाहिँ जेनजीले घोर विरोध गर्दछ। जेनजीको मुख्य उद्देश्य भनेको जुन जेनजीहरूले विद्रोह गरेको छ त्यही भित्रबाट चुनिनुपर्छ, होइन भने जेनजीहरू बिच नि एक आपसमा निर्णय भएर यो व्यक्तिलाई गरौँ भन्ने एउटा निर्णयको मार्फत मात्रै जानुपर्छ। एक आपसमा चाहिँ नमिले
त्यो निर्णय चाहिँ कसले गर्ने? कसैले सुशीला कार्की, कसैले बालेन शाह, कसैले हर्क साम्पाङ, कसैले कुलमान घिसिङ, कसैले पूर्व राजा ज्ञानेन्द्र शाह, कसैले तपाईँ, कसैले म भनेर त एउटा प्रधानमन्त्री त एउटै नै हो देशको, होइन र?
सही कुरा हो। जस्तै कि हामीले तिनवटा व्यक्तिलाई अघि सारेको छ, एउटा सुशीला कार्की, एउटा बालेन शाह र एउटा हर्क साम्पाङको कुरा आइरहेको छ। यही भित्रबाट मिलाउने हो हामीले। जस्तै कि भन्नुभयो तपाईँले पूर्व राजा भने अथवा पार्टीको मान्छेहरू पनि यहाँ नाम आइरहेको छ, त्यस्तो हुँदैन। जेनजीले विद्रोह गर्ने अनि पार्टीको मान्छेले फाइदा लिएर हुन्छ? पार्टीको मान्छेलाई पठाउनु, पार्टी अलरेडी थियो त यो देशमा, पार्टीले काम नगरेको त ठुलो विद्रोह भयो। विद्यार्थी अथवा जेनजीले विद्रोह गरेर त तपाईँको युवा यही जेनजीभित्रको मान्छे हुनुपर्छ होइन भन्छ भने तिनजना व्यक्तिमा पनि छलफल भएर, जस्तै सुशीला कार्की मात्रै हुनुपर्छ भन्ने नि हाम्रो माग होइन, जस्तै हर्क साम्पाङै हुनुपर्छ नि होइन, तर यो भित्र पनि मिलाउनु पऱ्यो नि त, एक आपसमा मिल्नु पऱ्यो होइन। हामीभित्र जेनजीहरूले पनि छलफल गरेर आफ्नो मान्छेलाई चाहिँ टपक्क टिपेर यो हुनुपर्छ, मैले यो हुनुपर्छ, यो भन्नै ठिक छैन। जेनजीहरू बिच एक आपसमा छलफल सही नेतृत्वलाई हामीले चाहिँ घोषणा गर्ने, अन्तरिम सरकारको नेतृत्व दिने हो भन्ने हामी पक्षमा छौँ।
तपाईँ त जेनजी देखिनुहुन्न नि, जेनजी आन्दोलनमा देखियो।
यहाँ सुन्नु, जेनजीको आन्दोलनमा जेनजीले मात्र यो आन्दोलन गरेर सफल हुँदैन, पहिलो प्राथमिकता है। तपाईँले अघि के प्रश्न सोध्नुभयो साथीभाइले भन्दै बाजेको पेडा पसल जस्तो तपाईँको जेनजी देख्यो नि, जेनजी भनेको हजारौँ युवा हो। जेनजी यही भनेर तोकेको छैन अहिलेसम्म। तपाईँलाई थाहा छ एउटा जेनजीले यो गर्न सक्छ? तपाईँ आफै भन्नु, एकजना जेनजीले गर्न सक्छ, 5जना जेनजीले गर्न सक्छ, 20जना जेनजीले यो सम्भव छ? त्यसैले तपाईँले सोच्नुहोस्, तपाईँ मिडिया बोकेर बस्नुभएको साथीले जेनजी को हो त? जेनजी तपाईँले पत्ता लगाउन सक्नुहुन्न। जेनजी मै हो भनेर आयो भने अहिलेको सत्ताले ढालिहाल्छ नि। जेनजी तपाईँले देख्नुहुन्न, जेनजीभित्र हाम्रो मिटिङ बसिरहेको छ। त्यही भएर म भन्छु बाजेको पेडा पसल नसम्झनुहोस् जेनजीलाई।
अबको निकास के? ठिक छ, ओके।
जेनजीले यो दल ढालेको छ, त्यही भएको कारणले जेनजी को हो भन्ने होइन, जेनजी फ्रन्ट लाइनमा नै बसेर काम गरेछ। जेनजीले निधारमा जेनजी भनेर लेखिँदैन। ढुक्क हुनुहोस्, हामीले जे गरेको छ यो दल ढाल्नको लागि हामी जेनजी एक जेनजी होइन, दुई जेनजी होइन, लाखौँ जेनजी हो क्या। हामी युवालाई जेनजी हो ढालिसक्यो हो।
अब दल त ढलिसक्यो नि त, अब दल त कहाँ छ र दलको संरचना?
त्यो भएको कारणले संरचना ढाल्नेको कुरा नगर्नुहोस् क्या। तपाईँको देश विद्रोह हुने बेलामा के हुन्छ भनेदेखि सत्ता ढाल्ने बेलामा दुई चारवटा त किल्चिन्छ, हात्ती हिँड्ने बेलामा सुन्ताला किल्च्यो भनेर तपाईँले उ गरेर हुन्छ? दुई चारवटा भवन चल्दैन। तपाईँको यो कति सालको हो त? 2062 सालदेखि राजशासन अन्त्य भएदेखि अहिले 2082 साल भनेपछि तपाईँ 20 वर्षको ऊ ढाल्न त गाह्रो हुँदैन। यिनीहरूको जरा गाडेको छ, जरा उक्लेर गएको छ। हो, त्यही भएको कारणले जेनजी यो हो कि जेनजी त्यो हो, यो फलाना जेनजी होइन। जेनजी हामी भित्रै छ, जेनजी छ, जेनजी मिटिङमै छ, जेनजीको भर्चुअल मिटिङ हुन्छ, भई पनि राखेको छ। तपाईँले भन्नुपर्छ ए फलानालाई त्यो हो, फलानालाई त्यो राष्ट्रपति होइन। तपाईँलाई के लाग्छ भने प्रधानमन्त्री हामी चुन्छौँ, युवाबाटै चुन्नुपर्छ भन्ने जेनजीको माग हो पहिलोमा राख। प्रधानमन्त्री चुन्दाखेरि कुनै पनि पार्टीमा एकछिन म भन्छु, तपाईँले चर्चामा ल्याएको नाम को हो त भन्नुहोस् त तपाईँलाई।
अहिले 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 चर्चामा आइरहेका नामहरूमा प्रधानमन्त्री हुनु भएन। जेनजीकै एउटा समूहले विज्ञप्ति जारी गरेर कुलमान घिसिङको नाम प्रस्ताव गर्नुभएको छ, सुशीला कार्कीको चर्चा छ, बालेन शाह, हर्क साम्पाङहरू चर्चामा हुनुहुन्छ नि त।
हो, यसको विषयमा म तपाईँलाई भन्छु, एक नम्बरमा हामीले छानेको बालेन शाह नै हो। बालेन शाहले ओके भनेर सबै जेनजी ओके, तपाईँ ढुक्क हुनुहोस्। यसको लागि कसैले औँला उठाउँदैन। भोलि देशमा शान्ति पनि हुँदै जान्छ। अरू हामी के भन्छौँ, सेकेन्ड अप्सन तपाईँले सुशीला कार्की भन्यो, सुशीला कार्की किन हुँदैन तपाईँले याद गर्नुहोस्। तपाईँ पनि मिडियाको मान्छे हो, एबी न्युजमा प्रत्यक्ष अन्तर्वार्ता लिएको छ। मैले प्रधान न्यायाधीश 2073 सालमा प्रधान न्यायाधीश हुने बेलामा तपाईँको प्रधान न्यायाधीश कति सालमा भएको भन्दा म 73 सालमा भएको भनेको छ। तपाईँको 2062 साल राजशासनको अन्त्य भएपछि दलले कब्जा गर्यो। 2062-63को आन्दोलन पछाडि 10 वर्षको अन्तराल भयो 2073 भनेको हिसाब गर्नुहोस्। अहिले 82 साल हो, 22 वर्षको अन्तराल। बिना घुस बिना पावरले कसैले काहीँ जागिर खाएको छैन। मेरै भाइहरू पनि छ जागिर खान गएको, बिना पावरले काहीँ जागिर खाएको छैन, दलले कब्जा गरिसकेको थियो त्यतिखेरसम्म। त्यो भएको कारणले उहाँभित्र पनि दलमा आबद्ध भएको हुनुपर्छ। तर एउटा उहाँले मैले अघि नै भने तपाईँ मिडियाकर्मी हो, एबी न्युजको टेलिभिजनमा छर्लङ्ग इन्टरभ्यू लिएको छ, त्यो कहिलेको इन्टरभ्यू थाहा छैन, आजकल छ्यापछ्याती मिडियामा छ। मेरो बाउ पनि काङ्ग्रेस, मेरो बाजे पनि काङ्ग्रेस, हामी सबै काङ्ग्रेसी परिवार हो। मैले संसद विघटन गर्दा केपीले मलाई जेल हाल्न सक्छ भनेर इन्टरभ्यू दिएको छ। अझै हेर्नुहोस्, त्यसैले भएको कारणले काङ्ग्रेसमा भएको कारणले हामी काङ्ग्रेस नै भन्छौँ, उहाँलाई स्वीकार्य छैन। त्योभन्दा अर्को विकल्प भने कि त हर्क साम्पाङ लिँदैन भने कुलमान घिसिङ लिन्छ, कुलमान घिसिङले लिँदैन भने हाम्रो त्यो के अरे सागर ढकालले लिन्छ। अब यसमा पनि समर्थन छैन त। अब भन्नु विकल्प मैले दिइहालेँ नि, योभन्दा विकल्प के चाहियो? हो, त्यही भयो भने अबको प्रधानमन्त्री युवा हुनुपर्छ।
हवस्, धन्यवाद यहाँलाई।
वृद्ध वृद्धलाई हामीले बनाउन आएको होइन, वृद्ध वृद्धको लागि हामी रगत बगेको होइन। प्रधानमन्त्री यस्तो बन्नुपर्छ कि प्रधानमन्त्री कस्तो बन्नुपर्छ भने देशलाई दुःख पर्ने बेलामा आँखाबाट आँसु झर्नुपर्छ, सीमा मिच्ने बेलामा रगत बगाउन सक्नुपर्छ। त्यस्तो प्रधानमन्त्री चाहेको हो। तपाईँले मलाई देखिहाल्नुभयो, यो स्वर त्यत्तिकै सुकेको होइन। आज 3 दिन भयो म पनि सडकमा उत्रेको। हिजो राति अझ सेनाहरूले हामीलाई 10:30 बजे अब हुँदैन भोलि 7 बजे आउनु भनेर हामीलाई नै भन्यो। हिजो रातिसम्म पनि हामी फ्रन्ट लाइनमा खटेको मान्छे हो। त्यसैले हामी सोच्छौँ कि अबको प्रधानमन्त्री हामीलाई केही जानकारी आएको अनुसार सुशीला कार्कीले बनाउन लाग्यो भन्ने कुरा आएको छ। सुशीला कार्की कुनै हालतमा प्रधानमन्त्री हुन सक्दैन। मैले अघि नै भनिहालेँ यसको कारण यो यो छ भनेर। हामीले किन सक्दैन भन्दाखेरि सुशीला कार्कीमा केही ऊ छ। अनि अर्को कुरा, हामी कोठाभित्र निर्णय गरेको, आर्मीले बाहिर गन देखाएर जेनजीहरूलाई बाहिर निकालेर एउटा कोठामा गरेको निर्णयलाई हामी मान्नेवाला पनि छैन। ढुक्क हुनुहोस्, अबको निर्णय यस्तै हो भने जनमत सङ्ग्रहबाट प्रधानमन्त्री चयन हुन्छ, अन्तरिम सरकारको प्रधानमन्त्री चयन हुन्छ। अनि त्यसपछि जनमत सङ्ग्रह कहाँ गराउनुपर्छ? टुडीखेलको बिचमा ल्याएर सबैले ल्याएर जनमत सङ्ग्रहबाट युवा नेतृत्वलाई हात दिने हो। जे भयो भने अघि धेरै मित्रहरूले भन्नुभयो अब ढिलो भइसक्यो, अब तपाईँहरूले ढिलो भएको कारण तपाईँ बुझ्नुहोस् कि जे आउँछ राम्रो सन्देश आउनको लागि ढिलो हुन्छ। त्यही भएर हाम्रो निष्कर्ष हो यो। निष्कर्षको लागि भर्चुअल निष्कर्ष हुँदैछ। हामी ढिलो आउँछ, हामी फलानालाई दिन्छौँ, हुन्छ हुन्छ हुन्छ, अरूलाई दिन होइन, हामी रगत बगाएको अरूलाई दिन हुन होइन, हामी युवाको लागि दिन हो, युवालाई दिने हो देश। जे भयो नि राम्रो समाचार आउनको लागि ढिलो भएको हो, यो ढुक्क हुनुहोस्। ल यति हो भन्दै मैले।
हवस्, thank you.